अनुसार नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदो सहितको पहिरोले दुईवटा बस बगाएर त्रिशुलीमा बेपत्ता भएको छ। ती बसमा चालक सहित 63 जना रहेको अनुमान छ। घटनास्थलमा पुग्नुभएका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान 3:30 बजे दुईवटा बस त्रिशुलीमा खसेका हुन्। उहाँका अनुसार काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एनजेड बस त्रिशुलीमा खसेका हुन्। प्रारम्भिक जानकारी अनुसार गौर जाँदै गरेको बसमा 41 जना र काठमाडौँ आउँदै गरेको बसमा 24 जना यात्रु रहेका थिए। यसै सम्बन्धमा थप जानकारीका लागि हामी यतिखेर नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा छौँ। नमस्कार एसपी साहब, यो बिहानै एउटा दुःखद खबर सुनाउनु पर्ने यो अवस्था आएको छ र त्यसै भर पनि बाढी पहिरोले जुन प्रकारको क्षति भइरहेको छ, पछिल्लो अवस्था के छ अलिकति चित्रण गरी पाउन।
नमस्कार। अहिले मुलुकभरको यो बर्सातको कारणले धेरै ठाउँमा खास गरिकन गण्डकी प्रदेश अन्तर्गतका धादिङ, लमजुङ, तनहुँ र यतापट्टि बागमती प्रदेशको चितवन, त्यसभित्र पनि यो काठमाडौँ चितवन सडक खण्डमा अलिक बढी क्षति भएको छ। जसमध्ये यो चितवनको सिमलेमा यो दुईटा यहाँले भन्नुभयो दुईटा बस नै त्यो लेदो पहिरोमा पुरिएको, लेदो पहिरोले तल झारेको अवस्था छ, जसमा थुप्रै यात्रुहरू को चाहिँ अवस्था गम्भीर अवस्थामा भएको हुनुपर्छ। मैले हुनुपर्छ किनभने त्यहाँ वास्तविक रूपमा नेपाल प्रहरी, सशस्त्र प्रहरी दुवै सङ्गठनका थुप्रै जनशक्ति, नेपाल प्रहरीको झन्डै 100 जना र एपिएफको झन्डै 90 जना जनशक्ति त्यहाँ खटिएको छ। तर घटनास्थलमै पुगेर उद्धार गरिहाल्ने स्थितिमा छैन। त्यसकारण त नजिकै छ, तर पुगेर उद्धार गर्न सक्ने अवस्था पहिरो लिएर खसिराखेको हुनाले भित्र छिर्ने अवस्था छैन। अब यो उद्धार कार्यमा अब यो चितवनको अर्को पनि घटना छ, चितवनको 70 किलो मुगलिन सडक, चितवन मुगलिन सडक 70 किलो भन्नेमा पनि 5 ढुङ्गा खसेर एकजना बस चालकको मृत्यु भएको छ। कास्कीमा त्यसै गरी 10 जनाको मृत्यु भएको छ। त्यसले घटना चाहिँ थुप्रै ठाउँमा भएको छन्। मुख्य कुरा अहिले सडकमा जुन दुईटा बस चाहिँ लेदो पहिरोले बस पुरिएको बेपत्ता भएको जुन अवस्था छ, त्यसको उद्धार गर्नु पहिलो प्राथमिकता हो। तर त्यहाँभित्र मान्छेहरू छिर्ने अवस्था त कुनै मसिन छिर्ने छिराउने लैजाने अवस्था पनि छैन। नजिकै भयो त अलिकति स्थिति सामान्य भएपछि त्यहाँ प्रवेश गरेर वास्तविक अवस्था चाहिँ हामीले थाहा पाउन सक्नेछौँ।
हजुर, अब प्रहरीले यो मनसुनी वर्षा जारी रहेकोले विभिन्न राजमार्गमा यात्रा गर्नुभन्दा अगाडि चाहिँ पर्याप्त जानकारी लिनु भनेर बारम्बार सूचना पनि गरिरहेको छ र प्रयासहरू सबैतिरबाट जारी छन्। आपद विपद पर्दाखेरि सबैभन्दा पहिले मानिसले प्रहरीलाई नै गुहार्ने गर्छ। यो विपदमा समग्र देशभरि नै प्रहरीको परिचालनको अवस्था कस्तो छ, कसरी यहाँहरू चाहिँ पर्फर्म गरिरहनु भएको छ, कतिको उपकरणहरूको कमी छ, के कस्ता चुनौतीहरू छन्, यसबारे पनि अलिकति जानकारी गराइदिउँ।
हजुर, यसमा अब अहिले यो विपद केन्द्रित रहेरै नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको हामीले 32,000 प्लस जनशक्ति त्यसमा डेडिकेटेड रूपमा स्ट्यान्ड बाई राखेका छौँ, खटाएका पनि छौँ। विभिन्न ठाउँमा स्ट्यान्ड बाई छ, केही जनशक्ति विभिन्न ठाउँमा खटिएको छ। त्यसभित्र नेपाल प्रहरीको पनि 12,000 प्लस जनशक्ति यसैमा खटिएको छ। जनशक्ति चाहिँ अब जहाँ जहाँ बढी समस्या पर्छ त्यहीँ केन्द्रीकृत हुने गरी त्यहीँकोले पुग्ने भए त्यहीँकोले, नभए अन्यत्र क्षेत्रकोले पनि त्यहाँ जनशक्ति मद्दतको रूपमा जाने गरेको छ। यो मान्छेको जनशक्ति बढी भएर मात्रै पनि विपदमा हामीले चाहे जस्तो उद्धार गर्न नसकिने अवस्था यो सबैको जानकारीको विषय हो। केही साधन स्रोत खास गरिकन यो पुरिएको ठाउँमा उद्धार गर्नको लागि म्यानुअल भन्दा पनि अब क्रेन, लोडर, एक्सकाभेटर लगायतका साधनहरू चाहिन्छ, जो प्रहरीसँग त छैन नै। त्यो स्थानीय व्यापारी, कन्स्ट्रक्सन वर्कर त्यहाँबाट हामीले सहयोग लिएर गर्ने गरेका छौँ। तर कतिपय अवस्थामा ठुल्ठुला घटनाहरूमा एक्सकाभेटर, लोडर पनि लैहाल्ने अवस्था हुँदैन। त्यस कारणले ती हाम्रा लिमिटेसनहरू पनि छन्। तर नेपालभर हामी सुरक्षा निकाय, सबै सुरक्षा निकायका सकल दर्जाका प्रहरी कर्मचारी, सुरक्षाकर्मीहरू उद्धार कार्यमा चाहिँ जतिखेर पनि खटिन सक्ने अवस्थामा चाहिँ रातो दिन स्ट्यान्ड बाई पनि छन् र खटिएका छन्। वास्तविक रूपमा फिल्डमा तिनीहरू छन् र कतिपय नागरिकको सकुशल उद्धार गर्न सफल भएका छन्, नभए कतिपयको अलि शरीर पनि उद्धार गर्न सफल भएका छन्। तर यो यसबाट हामी सन्तुष्ट हुने अवस्था छैन। यसलाई अलिकति बढी नै हामीले अझ बढी जनाएको भएर निरन्तर लाग्नुपर्ने पनि छ। यसमा नागरिक पनि सवारी हुनुभन्दा पहिला, सडकमा निस्किनुभन्दा पहिला बाटोको अवस्था जानेर मात्रै अत्यावश्यक काममा निस्किने, नभए आफ्ना कार्यक्रमहरू छुट्याउनु पर्ने पनि हुन्छ यो प्राकृतिक प्रकोपको अवस्था देखेर।
हजुर, धेरै धन्यवाद छ एसपी साहब। यो छोटो समयमा यति धेरै जानकारीहरू गराउनु भयो। प्रहरीको जुन सक्रियता छ त्यो निरन्तर रहि नै रहोस् र यहाँले अनुरोध गरे जस्तै आम नागरिकले पनि यसमा सघाउनु आफ्नो कर्तव्य हुन जान्छ। हामी यसतर्फ पनि ध्यान दिन चाहन्छौँ। यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
र आदरणीय श्रोताहरू, रेडियो नेपाललाई प्राप्त भएको पछिल्लो जानकारीमा हामीले अघि दुर्घटना स्थलको नाम अन्यथा पर्न गएकोमा क्षमा चाहन्छौँ। नारायणघाट मुगलिन सडकको सिमले भन्ने स्थानमा लेदो सहितको पहिरोले दुईवटा बस बगाएर त्रिशुलीमा बेपत्ता भएको छ र ती बसमा चालक सहित 63 जना रहेको प्रारम्भिक अनुमान गरिएको छ। यस सम्बन्धमा हामीलाई नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक एसएसपी दानबहादुर कार्कीले जानकारी गराउँदै हुनुहुन्थ्यो। नेपाल प्रहरीले मनसुनी वर्षा जारी रहेको र त्यसका विभिन्न क्षेत्रमा राजमार्गमा अवरोध भइरहेकाले बुझेर मात्रै लामो यात्रामा निस्किन अनुरोध गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले यात्रुहरू बीच बाटोमै अलपत्र हुने अवस्था देखिएकाले सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न सर्वसाधारणमा अनुरोध गरिएको बताउनुभयो। बाढी पहिरोका कारण देशभर 132 सडक खण्डको यातायात सेवा प्रभावित भएको छ। सडक विभागको तथ्याङ्क अनुसार हिजो 13 सडक खण्ड पूर्ण रूपमा तथा 119 सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। विभागका प्रवक्ता सुनिल पोखरेलका अनुसार बीपी राजमार्ग अनुसार नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदो सहितको पहिरोले दुईवटा बस बगाएर त्रिशुलीमा बेपत्ता भएको छ। ती बसमा चालक सहित 63 जना रहेको अनुमान छ। घटनास्थलमा पुग्नुभएका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान 3:30 बजे दुईवटा बस त्रिशुलीमा खसेका हुन्। उहाँका अनुसार काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एनजेड बस त्रिशुलीमा खसेका हुन्। प्रारम्भिक जानकारी अनुसार गौर जाँदै गरेको बसमा 41 जना र काठमाडौँ आउँदै गरेको बसमा 24 जना यात्रु रहेका थिए। यसै सम्बन्धमा थप जानकारीका लागि हामी यतिखेर नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा छौँ। नमस्कार एसपी साहब, यो बिहानै एउटा दुःखद खबर सुनाउनु पर्ने यो अवस्था आएको छ र त्यसै भर पनि बाढी पहिरोले जुन प्रकारको क्षति भइरहेको छ, पछिल्लो अवस्था के छ अलिकति चित्रण गरी पाउन।
नमस्कार। अहिले मुलुकभरको यो बर्सातको कारणले धेरै ठाउँमा खास गरिकन गण्डकी प्रदेश अन्तर्गतका धादिङ, लमजुङ, तनहुँ र यतापट्टि बागमती प्रदेशको चितवन, त्यसभित्र पनि यो काठमाडौँ चितवन सडक खण्डमा अलिक बढी क्षति भएको छ। जसमध्ये यो चितवनको सिमलेमा यो दुईटा यहाँले भन्नुभयो दुईटा बस नै त्यो लेदो पहिरोमा पुरिएको, लेदो पहिरोले तल झारेको अवस्था छ, जसमा थुप्रै यात्रुहरू को चाहिँ अवस्था गम्भीर अवस्थामा भएको हुनुपर्छ। मैले हुनुपर्छ किनभने त्यहाँ वास्तविक रूपमा नेपाल प्रहरी, सशस्त्र प्रहरी दुवै सङ्गठनका थुप्रै जनशक्ति, नेपाल प्रहरीको झन्डै 100 जना र एपिएफको झन्डै 90 जना जनशक्ति त्यहाँ खटिएको छ। तर घटनास्थलमै पुगेर उद्धार गरिहाल्ने स्थितिमा छैन। त्यसकारण त नजिकै छ, तर पुगेर उद्धार गर्न सक्ने अवस्था पहिरो फसिराखेको हुनाले त्यहाँभित्र छिर्ने अवस्था छैन। अब यो उद्धार कार्यमा अब यो चितवनको अर्को पनि घटना छ। चितवनको सबसे ठुलो मुगलिन सडक, चितवन मुगलिन सडक पत्थरतिर भन्नेमा पनि 5 ढुङ्गा पत्थर एकजना बस चालकको मृत्यु भएको छ। कास्कीमा त्यसै गरी 10 जनाको मृत्यु भएको छ। त्यसले घटना चाहिँ थुप्रै ठाउँमा भएका छन्। मुख्य कुरा अहिले सडकमा जुन दुईटा बस चाहिँ लेदो पहिरोले बस पुरिएको बेपत्ता भएको जुन अवस्था छ, त्यसको उद्धार गर्नु पहिलो प्राथमिकता हो। तर त्यहाँभित्र मान्छेहरू छिर्ने अवस्था त कुनै मसिन छिर्ने छिराउने लैजाने अवस्था पनि छैन। नजिकै भयो त अलिकति स्थिति सामान्य भएपछि त्यहाँ प्रवेश गरेर वास्तविक अवस्था चाहिँ हामीले थाहा पाउन सक्नेछौँ।
हजुर, अब प्रहरीले यो मनसुनी वर्षा जारी रहेकोले विभिन्न राजमार्गमा यात्रा गर्नुभन्दा अगाडि चाहिँ पर्याप्त जानकारी लिनु भनेर बारम्बार सूचना पनि गरिरहेको छ र प्रयासहरू सबैतिरबाट जारी छन्। आपद विपद पर्दाखेरि सबैभन्दा पहिले मानिसले प्रहरीलाई नै गुहार्ने गर्छ। यो विपदमा समग्र देशभरि नै प्रहरीको परिचालनको अवस्था कस्तो छ, कसरी यहाँहरू चाहिँ पर्फर्म गरिरहनु भएको छ, कतिको उपकरणहरूको कमी छ, के कस्ता चुनौतीहरू छन्, यसबारे पनि अलिकति जानकारी गराइदिउँ।
हजुर, यसमा अब अहिले यो विपद केन्द्रित रहेरै नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको हामीले 32,000 प्लस जनशक्ति त्यसमा डेडिकेटेड रूपमा स्ट्यान्ड बाई राखेका छौँ, खटाएका पनि छौँ। विभिन्न ठाउँमा स्ट्यान्ड बाई छ, केही जनशक्ति विभिन्न ठाउँमा खटिएको छ। त्यसभित्र नेपाल प्रहरीको पनि 12,000 प्लस जनशक्ति यसैमा खटिएको छ। जनशक्ति चाहिँ अब जहाँ जहाँ बढी समस्या पर्छ त्यहीँ केन्द्रीकृत हुने गरी त्यहीँकोले पुग्ने भए त्यहीँकोले, नभए अन्यत्र क्षेत्रकोले पनि त्यहाँ जनशक्ति मद्दतको रूपमा जाने गरेको छ। यो मान्छेको जनशक्ति बढी भएर मात्रै पनि विपदमा हामीले चाहे जस्तो उद्धार गर्न नसकिने अवस्था यो सबैको जानकारीको विषय हो। केही साधनहरू खास गरिकन यो पुरिएको ठाउँमा उद्धार गर्नको लागि म्यानुअल भन्दा पनि अब क्रेन, लोडर, एक्सकाभेटर लगायतका साधनहरू चाहिन्छ जो प्रहरीसँग त छैन नै। त्यो स्थानीय व्यापारी, कन्स्ट्रक्सन वर्कर त्यहाँबाट हामीले सहयोग लिएर गर्ने गरेका छौँ। तर कतिपय अवस्थामा ठुल्ठुला घटनाहरूमा एक्सकाभेटर, लोडर पनि लैहाल्ने अवस्था हुँदैन। त्यस कारणले ती हाम्रा लिमिटेसनहरू पनि छन्। तर नेपालभर हामी सुरक्षा निकाय, सबै सुरक्षा निकायका सकल दर्जाका प्रहरी कर्मचारी, सुरक्षाकर्मीहरू यो उद्धार कार्यमा चाहिँ जतिखेर पनि खटिन सक्ने अवस्थामा चाहिँ रातो दिन स्ट्यान्ड बाई पनि छन् र खटिएका छन्। वास्तविक रूपमा फिल्डमा तिनीहरू छन् र कतिपय नागरिकको सकुशल उद्धार गर्न सफल भएका छन्, नभए कतिपयको अलि शरीर पनि उद्धार गर्न सफल भएका छन्। तर यो यसबाट हामी सन्तुष्ट हुने अवस्था छैन। यसलाई अलिकति बढी नै हामीले अझ बढी जनाएको भएर निरन्तर लाग्नुपर्ने पनि छ। यसमा नागरिक पनि सवारी हुनुभन्दा पहिला, सडकमा निस्किनुभन्दा पहिला बाटोको अवस्था जानेर मात्रै अत्यावश्यक काममा निस्किने, नभए आफ्ना कार्यक्रमहरू छुट्याउनु पर्ने पनि हुन्छ यो प्राकृतिक प्रकोपको अवस्था देखेर।
हजुर, धेरै धन्यवाद छ एसपी साहब। यो छोटो समयमा यति धेरै जानकारीहरू गराउनु भयो। प्रहरीको जुन सक्रियता छ त्यो निरन्तर रहि नै रहोस् र यहाँले अनुरोध गरे जस्तै आम नागरिकले पनि यसमा सघाउनु आफ्नो कर्तव्य हुन जान्छ। हामी यसतर्फ पनि ध्यान दिन चाहन्छौँ। यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
र आदरणीय श्रोताहरू, रेडियो नेपाललाई प्राप्त भएको पछिल्लो जानकारीमा हामीले अघि दुर्घटना स्थलको नाम अन्यथा पर्न गएकोमा क्षमा चाहन्छौँ। नारायणघाट मुगलिन सडकको सिमले भन्ने स्थानमा लेदो सहितको पहिरोले दुईवटा बस बगाएर त्रिशुलीमा बेपत्ता भएको छ र ती बसमा चालक सहित 63 जना रहेको प्रारम्भिक अनुमान गरिएको छ। यस सम्बन्धमा हामीलाई नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक एसएसपी दानबहादुर कार्कीले जानकारी गराउँदै हुनुहुन्थ्यो। नेपाल प्रहरीले मनसुनी वर्षा जारी रहेको र त्यसका विभिन्न क्षेत्रमा राजमार्गमा अवरोध भइरहेकाले बुझेर मात्रै लामो यात्रामा निस्किन अनुरोध गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले यात्रुहरू बीच बाटोमै अलपत्र हुने अवस्था देखिएकाले सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न सर्वसाधारणमा अनुरोध गरिएको बताउनुभयो। बाढी पहिरोका कारण देशभर 132 सडक खण्डको यातायात सेवा प्रभावित भएको छ। सडक विभागको तथ्याङ्क अनुसार हिजो 13 सडक खण्ड पूर्ण रूपमा तथा 119 सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। विभागका प्रवक्ता सुनिल पोखरेलका अनुसार बीपी राजमार्ग।